सम्पूर्णमा नमस्कार। लोकसेवा तयारी गरिबस्नुहुने सम्पूर्णमा हाम्रो युट्युब च्यानल PSC exam प्रिपरेसनमा स्वागत गर्न चाहन्छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी आगामी दिनमा यस्तै परिष्कृत भिडियो प्राप्त गर्न सक्नुहुनेछ। ढिलो नगरिकन आजको विषयवस्तुतिर लागौँ। सधैँका झैँ गरेर आज पनि हामीले लोकसेवासँग सम्बन्धित वस्तुगत प्रश्न उत्तरहरूको सङ्ग्रह लिएर आइसकेका छौँ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। यहाँ भनिएको छ जुन चाहिँ PSC exam प्रिपरेसनले लोकसेवा आयोगको तयारीका लागि सामग्री प्रदान गर्ने गर्दछ। तपाईहरूलाई परीक्षाको तयारीमा मद्दत गर्न सक्छ भन्ने लोकसेवा आयोगले बारम्बार यो क्वेसन सोधिसकेको छ र फेरि पनि सोध्न सक्नेछ भविष्यमा। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। सुमेरु वृत्तमा पर्ने देशहरू 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई के भनिन्छ? 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त भनिन्छ। र सुमेरु वृत्तमा कति देश पर्छन् भनेमा सुमेरु वृत्तमा 7 देशहरू रहने गर्दछन्। सुमेरु वृत्तमा पर्ने देशहरूको जसलाई याद गर्ने सूत्र रहेको छ नर आडे सुइका अमेरिका, नर आडे सुइका अमेरिका, नबाट नर्वे, नबाट नर्वे, त्यसै गरी रबाट रसिया, रबाट रसिया, आबाट आइसल्यान्ड, आबाट आइसल्यान्ड, डेबाट डेनमार्क, डेबाट डेनमार्क रहेको छ, सुईबाट स्विडेन, सुईबाट स्विडेन, त्यसै गरी क्याबाट क्यानाडा, क्या भन्ने बित्तिकै क्यानाडा, अबाट अमेरिका गरेर टोटल 7वटा राष्ट्रहरू सुमेरु वृत्तमा पर्दछ। नर आडे सुइका अ भनेर सम्झँदाखेरि हामीले यसरी सम्झिन सकिन्छ। नबाट नर्वे, रबाट रसिया, आबाट आइसल्यान्ड, डेबाट डेनमार्क, सुईबाट स्विडेन, क्याबाट क्यानाडा र अबाट अमेरिका। हामीले यहाँभन्दा अगाडि पनि कुमेरु वृत्तमा पर्ने देशहरूको सूत्र राखिसकेका छौँ। कर्कट रेखामा पर्ने देशहरू, त्यसै गरी मकर रेखामा पर्ने देशहरू, त्यसै भूमध्य रेखामा पर्ने देशहरू पनि राखिसकेका छौँ। तपाईँहरू हाम्रो युट्युब च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ र तपाईँको सल्लाह सुझाव कमेन्ट मार्फत नै हामी अगाडि बढ्ने प्रयत्न गर्दछौँ।